चलचित्र झरीपछिको इन्द्रेणी यो वर्ष धेरैले अपेक्षाको नजरले हेरेको चलचित्र थियो, किनभने यसको निर्माण टिम नै त्यस्तै थियो। रुटिन अफ नेपाल बन्द यसको निर्माणमा जोडिएको थियो। चर्चित हास्य कलाकार अर्जुन घिमिरे अर्थात् पाडे यसका निर्देशक थिए। कथा तथा पटकथामा राजसभाका केही नेता जोडिएका थिए। यी भन्दा पनि एक कदम अगाडि यो चलचित्रसँग जोडिएका थिए बालेन शाह। बालेन जो आफैले यो चलचित्रका लागि एउटा गीत गाइदिए, अर्को गीत पनि बालेनको युट्युब मार्फत बजारमा आएको थियो। यी लगायत कारणले यो चलचित्रलाई अपेक्षाको नजरले हेरिएको थियो, तर डे वानदेखि नै यो चलचित्र अपेक्षाकृत चलेन। यसका पछाडि थुप्रै कारण छन्। सबैभन्दा पहिलो कारण त पटकथा नै हो, जुन सोचे जस्तो भएन। कथा नेपाली समाजको जल्दो बल्दो विषय हो, यथार्थ विषय हो। यथार्थ विषय भएपछि त्यसको पटकथा पनि सत्यसँग नजिक हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, जुन यो चलचित्रमा अभाव देखियो। घरमा छोराले बाबुसँग गरेको आन्दोलन होस् वा अस्ट्रेलिया जानका लागि गरेको वार्मअप होस्, निकै धेरै ड्रामेटिक छ। लार्जर देन लाइफ चलचित्रमा भए सहजै स्वीकार्ने विषय हो, तर विषय प्रधान चलचित्रमा ड्रामा बढी भयो। अर्को चलचित्रमा गणेश उप्रेती मुख्य भूमिकामा छन्। उनको अभिनय पनि तारिफ योग्य छ। अन्य कलाकारको तुलनामा उनको अभिनय पनि धेरै माथि छ, तर उनको जुन ग्याप नेपाली चलचित्र र दर्शकमा छ, सायद त्यसको असर देखियो, किनकि कलाकारहरूको कमब्याक त्यति धेरै सफल देखिएको छैन। यही झरीपछिको इन्द्रेणीमा पनि दोहोरियो। त्यसैले सामाजिक सञ्जालमा धेरै पपुलर रहेका बालेनले सिनेमा राम्रो छ, तपाईहरू पनि हेर्नुहोस् है भन्दा पनि दर्शकले हेरेनन्। अर्को पक्ष, जब कलाकार, निर्माता र निर्देशक आफ्नो चलचित्र राम्रो रहेको तर हलले सो नदिएको राजनीति गरेर आफ्नो चलचित्रलाई सकाउने षड्यन्त्र भएको भन्दै मिडिया र सामाजिक सञ्जाल मार्फत गाली गर्न थाल्छन्, दर्शकप्रति ती चलचित्रमा झन भरोसा गुम्ने गरेको देखिन्छ। अर्को, जब सिनेमाको प्रचारको हतियार राजनीतिक व्यक्ति नेताहरूलाई बनाउने प्रयास निर्देशक र निर्माताले गर्न थाल्छन्, त्यसपछि झन दर्शकले त्यस्ता चलचित्रमा भरोसा गर्दैनन्। यस्तै कारणले चलचित्र झरीपछिको इन्द्रेणीले दर्शकको उल्लेख्य साथ पाउन सकेन। तर निर्देशक र निर्माताले जुन समसामयिक विषय उठान गरेर एउटा प्रष्ट सन्देश दिन खोजेका छन् र यसका लागि रिस्क लिएका छन्, यसका लागि भने अर्जुन घिमिरे धन्यवादका पात्र हुन्।